के मैले फुटबल ग्राउन्डमा गुन्डागिरी गरेको थिएँ त?
दिपक मनाङ्गे त केही पनि होइन, एउटा फ्याउरे गुन्डा हो, मन्त्री भयो।
त्यस्तो होइन।
तपाईँ ठमेलको राजा हो नि।
तपाईँलाई म एउटा कुरा भन्छु, अब सिरी पेज मेरो छैन।
अब कङ्ग्रेसले 1.5 करोड दिन आइसक्यो।
दिपक मनाङ्गे भन्ने राजिव गुरुङले
आज चाहिँ मलाई पुलिसले समातेकै हो।
मन्त्रीको मर्यादालाई भुलेर गन्जी मात्रै लगाएर कार्यकक्षमा बसेका यी व्यक्तिलाई त तपाईँले चिन्नु भएकै होला। अझै चिन्नु भएको छैन भने अलि नजिकबाट हेर्नुहोस्। उनी कहिले खेलकुदका पदाधिकारीलाई लात्ताले हानेर चर्चामा आउँछन् त कहिले मन्त्रालयकै कर्मचारीमाथि हात उठाएर चर्चित बन्छन्। हिरासत बसेर बाहिर निस्कने बित्तिकै अब त रक्सी खानु पर्ला भनेर पत्रकारले जवाफ दिन्छन्।
अब यसो रक्सी खानु पर्ला है, अब भित्र खानु पाउँदैन नि त।
यिनै व्यक्ति हुन् जसले आफ्नो मन्त्री पद समेत बिक्रीमा राखेका थिए। वन मन्त्रालयमा झर्नु पर्दा करोडमा मन्त्री पद बिक्रीमा रहेको भनेर उनले दिएको अभिव्यक्तिले नेपाली राजनीतिमा निकै ठुलो हलचल मचियो।
एमाले मैले तिन मागिरहेको छु, मन्त्रालय नभने पैसा लिने प्लान छ।
आखिर उनी को हुन् त? उनलाई चिन्नेहरूले गुन्डा नाइके पनि भन्छन्।
दिपक मनाङ्गे आएपछि हामीले सबै कुरा छोड्नुपर्छ, उहाँलाई पैसा उठाएर दिनुपर्छ।
गुन्डा नाइके थिए भने प्रत्यक्ष चुनाव लडेर सांसद बनेर दुई कार्यकालमा 7-7 पटकसम्म मन्त्री कसरी बने? आजको भिडियो उनी राजिव गुरुङ उर्फ दिपक मनाङ्गेबारे केन्द्रित छ।
तपाईँ भोलिदेखि 3 वर्षको लागि जेल जाँदै हुनुहुन्छ, अन्तिममा तपाईँलाई के भन्नु छ?
त्यो कुरा ठुलो होइन।
भिडियो सुरु गर्नुभन्दा पहिले यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनु होला। कहाँबाट हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा लेख्नुहोला। अब ढिलो नगरी विषय प्रवेश गर्नतिर लागौँ।
दिपक मनाङ्गे त केही पनि होइन, एउटा फ्याउरे गुन्डा हो, मन्त्री भयो।
दिपक मनाङ्गेको मान्छे समात, दिपक मनाङ्गे समात भन्ने पैसा ढोट्ने।
दिपक मनाङ्गेदेखि
तपाईँले दिपक मनाङ्गे र
राजिव गुरुङ उर्फ दिपक मनाङ्गेको गुन्डाराजको यात्रा, उनले कहाँबाट गुन्डागर्दी सुरु गरे र उनले समातेको नयाँ बाटोबारे एकैछिनमा चर्चा गर्छौँ। आजभन्दा 15-20 वर्ष अघिको कुरा हो। नेपालमा गुन्डाहरूको जगजगी निकै नै थियो। बेला बखत बाहेक अहिले जस्तो गुन्डाको नाम नै नसुन्ने अवस्था थिएन। हत्या, हिंसा, कुटपिट, मारकाट त सामान्य जस्तै चलिरहेकै हुन्थे। हप्ता असुलीदेखि धम्क्याउने, थर्काउने जस्ता गतिविधिले व्यवसायी, व्यापारी लगायत सबै थर्कमान थिए। जुन समयमा अहिले जस्तो सहज थिएन, शान्ति सुरक्षामा निकै ठुलो चुनौती थियो। त्यसै कारण काठमाडौँमा नाम चलेका प्रहरीको मोस्ट वान्टेडको सूचीमा रहेकादेखि कारागारबाट भागेका डाँकाहरू समेतलाई इन्काउन्टरको श्रृङ्खला सुरु भएको थियो। 2071 साल साउन 21 गते चरीको नाममा चर्चित गुन्डा नाइके दिनेश अधिकारी चरी प्रहरीको इन्काउन्टरमा मारिएका थिए। त्यस लगतै 2073 साल भदौ 3 गते कुमार श्रेष्ठ उर्फ घैँटे मारिएका थिए। यसरी धमाधम इन्काउन्टर चल्न थाल्दै गर्दा दिपक मनाङ्गेहरू पनि सुरक्षित थिएनन्। दिपक मनाङ्गेहरूलाई पनि आफू कुन बेला इन्काउन्टरमा पर्नुपर्ने हो, ज्यान बचाउनकै लागि भए पनि लुकेर हिँडिरहनु परेको थियो।
जम्मै गुन्डाहरूसँग लड्दै जाँदा चाहिँ हामी चाहिँ त्योभन्दा ठुलो गुन्डा बन्दो रहेछ।
2050-51 सालतिरको कुरा हो। काठमाडौँको ठमेल क्षेत्रमा मनाङका मानिसहरूले होटल तथा रेस्टुरेन्ट खोल्न थालेका थिए। मनाङका मानिसहरूको आड भरोसाले उनी पनि काठमाडौँ आए, ठमेल क्षेत्रमै आफ्नो प्रभुत्व जमाउनतिर लागे। जुन समयमा शान्ति सुरक्षा निकै कमजोर थियो भने मानिसहरू प्रहरी र गुन्डा दुवैसँग डराउनु पर्ने अवस्था थियो। ठमेल क्षेत्रमा अलि अबेरसम्म होटल तथा रेस्टुरेन्टहरू खोल्न पाइँदैन थियो। अहिले जस्तो 24 घण्टा नै रमझम गर्न पाउने अवस्था भए त्यतिखेर ठमेल क्षेत्रमा दिपक मनाङ्गेहरू जन्मने थिएनन् होला पनि।
ठमेल भनेको पहिला एकदम पीडित ठाउँै हो। बाहिरको मान्छे आउने, खाने, थर्काउने, स्टुडेन्टले पनि दुःख दिने।
उनी स्वयंले पनि आफ्नो व्यापार व्यवसायमा प्रहरी आतंक मचिएकोले त्यसलाई रोक्न प्रतिकारमा उत्रनु परेको र त्यसैमा टेकेर आफूलाई गुन्डा नाइके बनाइएको बताउँछन्।
कति सालदेखि कति सालसम्मको बिच अथवा कति वर्ष जति तपाईँ पक्का गुन्डा बन्नुभयो?
अब यस्तो छ, पक्का र कच्चा भनेको चाहिँ मलाई थाहा हुँदैन। मुद्दा लागे गुन्डा हुने हो, मुद्दा लागेन भने व्यापारी हुने रहेछ।
बाध्यतावश कडा रूपमा प्रस्तुत हुँदा प्रहरीले आफूहरूलाई मोस्ट वान्टेडमा राखेको उनको तर्क छ। त्यही आवरणमा गुन्डागर्दीको नामले चर्चा कमाएका दिपक मनाङ्गेले आफ्नो अपराध कर्म ठमेलबाटै सुरु गरेको देखिन्छ। मनाङका मानिसहरूले व्यवसाय थालेपछि उनको दादागिरी त्यहीँबाटै सुरु भयो र उनले ग्याङ बनाएर हिँड्न थाले। उनले आफ्नो नेटवर्कलाई देशभर नै परिचालन गर्न थाले। बिस्तारै उनको गुन्डागर्दीले ठुलो रूप लिँदै गइरहेको थियो। हप्ता असुली, धम्क्याउने लगायत उनको गतिविधिले आतंक नै मचाउन थाल्यो।
दिपक मनाङ्गे आएपछि हामीले सबै कुरा छोड्नुपर्छ, उहाँलाई पैसा उठाएर दिनुपर्छ।
त्यति डरलाग्दो मान्छेहरू म।
दिपक मनाङ्गे जसलाई त्यतिखेर नेपाली काङ्ग्रेसको संरक्षण थियो। हुन त चक्रे मिलन, दिनेश अधिकारी, कुमार घैँटीहरू पनि राजनीतिक आवरणमै थिए। कुनै न कुनै राजनीतिक दलको झन्डामुनि बसेर नै उनीहरूको गुन्डा राज चलिरहेकै थियो। त्यसैले दिपक मनाङ्गे पनि नेपाली काङ्ग्रेसका लागि आफ्नो मसल प्रयोग गर्ने गर्थे।
त्यसैले उनले आफूलाई गुण्डा नाइके भन्दा पनि नेपाली काङ्ग्रेसको मान्छे भनेर त्यति बेला चिनाउँथे। काङ्ग्रेसका नेताहरूले फलानु ठाउँमा जानु भन्थे, त्यही आदेश पालक हुन्थे। त्यति बेलाका प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले समेत आफूलाई पार्टीको काममा खटाउने गरेको उनी बताउँछन्।
म तरुण दलको अध्यक्ष थिएँ त्यो जमानामा। क्याम्पसमा प्रब्लम आएछ, तिमीहरू जाऊ भनेर हाम्रो र हाम्रो काम पनि त्यही थियो।
भनिन्छ रेबिज रोग लागेको कुकुर पानीदेखि पनि डराउँछ। त्यसैले दिपक मनाङ्गेलाई पनि गुण्डा नाइकेको नामसँग त्यत्तिकै डर छ। त्यसैले त उनी आफूलाई गुण्डा भन्ने हो भने गिरिजाप्रसाद कोइरालालाई पनि प्रधानमन्त्री भन्न नमिल्ने उनको तर्क छ। अर्थात् दिपक मनाङ्गे गुण्डाको नाइके हो भने पूर्व प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला उनको पनि नाइके अर्थात् गुण्डाको महानाइके थिए।
तपाईँले मलाई गुन्डा भन्नुभयो भने पोलिटिकल हिसाबमा गिरिजा बाबुलाई तपाईँले प्रधानमन्त्रीज्यू भन्नु मिल्दैन। मेरो बस उहाँ हो, फेरि त्यति बेला चाहिँ उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो।
दिपक मनाङ्गेका लागि काठमाडौँका कुनै पनि हिरासत कक्ष नयाँ छैन। नयाँ प्रहरी प्रमुख आउने बित्तिकै पहिलो टार्गेट उनी हुने गर्थे। रमेश खरेल लगायतका प्रहरी अधिकारीले दिपक मनाङ्गेमाथि निशाना बनाएर हिँडेका थिए। दिपक मनाङ्गेलाई जहाँ भेट्यो त्यही सिध्याउने रमेश खरेलहरूको योजना थियो। भलै उनीहरूले दिपक मनाङ्गेको गुण्डा राजलाई निमिट्यान्नै बनाएर भत्काउन सकेनन्, दिपक मनाङ्गेहरूलाई इन्काउन्टरमा मार्न सकेनन्। त्यसैले त नेपाली राजनीतिमा दिपक मनाङ्गेहरूको उदय भयो। त्यसैले त दिपक मनाङ्गेहरू प्रहरीको भेषमा असली गुण्डा नाइके रमेश खरेलहरू नै हुन् भनेर हिँडिरहेका छन्।
गुन्डागिर्दी त्यसलाई रमेश खरेलले पो गरे, मैले त होइन नि। रमेश खरेल भनेको एउटा बिमारी मान्छे हो।
काठमाडौँमा केही गुण्डा नाइकेहरूले आफ्नो क्षेत्र तोकेर हप्ता असुली लगायतका गतिविधि गर्ने गर्थे। त्यही अनुसार चक्रपथ एरियामा चक्रे मिलनको सक्रियता थियो भने ठमेल क्षेत्र दिपक मनाङ्गेको कब्जामा। जुन समयमा चक्रे मिलन ठमेल क्षेत्रमा छिर्न पाउँदैन थिए भने दिपक मनाङ्गे चक्रपथ क्षेत्रमा जान पाउँदैन थिए। यही कारण हप्ता असुली र कबाडीको ठेक्का विवादले यो दुई समूहबीच द्वन्द्व चर्कँदै थियो। यसै क्रममा विवादकै क्रममा 2061 साल पुस 11 गते गुण्डा नाइके चक्रे मिलनको हात नै छिनाउने गरी ठुलै मारपिट भयो। यही घटनामा दिपक मनाङ्गे अहिले ज्यान मार्ने उद्योगमा सर्वोच्च अदालतबाट समेत दोषी ठहर भएका छन्। बाँकी जेल सजाय भुक्तानीका लागि तयार हुनुपर्ने भएको छ। तर पनि चक्रे मिलनलाई समेत उनी गुण्डा नाइके भन्न रुचाउँदैनन्। एमालेका लागि काम गर्ने चक्रे मिलनले त्यस्तो कुनै गुण्डागर्दी नगरेको उनी बताउँछन्।
मिलन चक्रलाई गुन्डा भन्नु मिल्दैन। अगर तपाईँले मिलन चक्रलाई गुन्डा भन्नुभयो भने उसको नेताहरूलाई बस भन्नुपर्ने हुन्छ, किनभने ऊ पोलिटिकली लडाकुहरू, म पनि पोलिटिकली लडाकु हो त्यति बेला।
गुण्डागर्दीको आवरणमा विभिन्न अपराध कर्ममा संलग्न भएको घटना बाहिर पनि दिपक मनाङ्गेले राजनीतिक आवरणबाटै संरक्षण पाउँदै आइरहेका थिए। राजनीति गरे सबै प्रकारका अपराधबाट मुक्ति पाइन्छ भन्ने अभिप्रायले राजनीतिमा उनको सक्रियता बढ्न थाल्छ। काङ्ग्रेसको आवरणमा गुण्डागर्दी गर्दै गर्दा उनलाई 2073 सालमा कमल थापाले संरक्षण दिन पुग्छन्। अर्थात् दिपक मनाङ्गे अब काङ्ग्रेसको मान्छे रहेनन्। उनी राप्रपा प्रवेश गरे, मनाङ जिल्ला अध्यक्षमा सर्वसम्मत चुनिए। तर 2074 सालको चुनावसम्ममा उनी स्वतन्त्र भइसकेका थिए। स्वतन्त्र उम्मेदवारी दिएपछि भने उनले एमालेको साथ पाए। चुनाव त जिते, तर 74 साल माघ 7 गते गण्डकी प्रदेशसभाका सबै सांसदले शपथ ग्रहण गर्दा उनले भने पाएनन्। त्यतिबेला उनी ज्यान मार्ने उद्योगको मुद्दामा दोषी ठहर भएर फरारको सूचीमा थिए। उनी पहिलोपल्ट सांसद निर्वाचित भइसकेपछि 2075 वैशाखमा पाटन उच्च अदालतमा उपस्थित भएर दिल्ली बजार कारागार चलान भए। उच्च अदालतको फैसला विरुद्ध सर्वोच्चमा रिट दायर गरे। 2074को फौजदारी संहिताले 10 वर्षभन्दा कम सजाय हुने मुद्दामा जेल नबसी मुद्दाको पुनरावेदन गर्न पाउने सुविधामा टेकेर उनी 8 महिना जेल बसेर छुटे। रिहा भएपछि निर्वाचित भएको एक वर्षपछि प्रदेश सभा सदस्यको शपथ लिएर उनी गण्डकी प्रदेश सभामा प्रवेश गरे।
शपथ लिन्छु कि
नेपालको सार्वभौम सत्ता
नेपालको सार्वभौम सत्ता
र राजकीय सत्ता
र राजकीय सत्ता
नेपाली जनतामा रहेको।
नेपाली जनतामा रहेको।
सांसद भएदेखि नै उनी विवादमुक्त हुन भने सकेनन्।
म उहाँलाई चाहिँ एउटा चाहिँ के रिक्वेस्ट गर्न चाहन्छु भने तपाईँ अब म जस्तै स्वतन्त्र लड्नुहोस्।
कास्की जिल्ला फुटबल सङ्घका तत्कालीन अध्यक्ष मिलन गुरुङलाई झापड हानेपछि उनी फेरि पक्राउ परे। जिल्ला प्रशासन कार्यालय कास्कीले उनलाई 6000 धरौटी लिएर तारेखमा छाडिदियो। तारेखमा रिहा हुने बित्तिकै मनाङ्गेले सञ्चारकर्मीसँग कुरा गर्दै भनेका थिए, 2 दिन हिरासतभित्रै मजाले सुते, अब बाहिर निस्किएपछि यसो रक्सी पिउनु पर्ला, भित्र नपाउने रहेछ।
6000 के अरे धरतीमा सुतेको छु, 2 दिन मैले मजाले सुतेँ, अब यसो रक्सी खानु पर्ला है, अब भित्र खानु पाउँदैन नि त।
घटना 2078 सालतिरको हो। उनले आफ्नै सहयोगीले कार्यवाहक मन्त्री बनाएको यो दृश्यले पनि निकै चर्चा पायो। यो दृश्य आफैमा आश्चर्य खालकै छ। गण्डकी प्रदेशका युवा तथा खेलकुद मन्त्रीको जिम्मेवारीमा रहँदा मनाङ्गेले नियम विपरीत आफ्ना सहयोगीलाई मन्त्रालयको कार्यवाहक र प्रवक्ताको जिम्मेवारी दिएपछि उनी विवादित बनेका थिए।
यो दृश्यमा मन्त्रीको टेबलको आडमै अर्को एउटा टेबल राखिएको छ। टेबलमा राखिएको नेम प्लेटमा लेखिएको छ रोनित गुरुङ, कार्यवाहक तथा प्रवक्ता। मन्त्रीको कार्यकक्षमा मनाङ्गे अनुपस्थित थिए र रोनित त्यही सोफामा बसेर भेट्न तथा योजना माग्न आउनेहरूका फाइल हेर्दै थिए। मन्त्रीको कार्यवाहक तथा प्रवक्ता पद अनौठो मात्रै होइन, कुनै नियम कानुनले नचिन्ने पद थियो। तर गण्डकीको खेलकुद मन्त्रालयमा यही दृश्य देख्न सकिन्थ्यो।
त्यो पछि जुन रोनित गुरुङले गर्यो मलाई पनि सुन्नुमा आयो। अनि मैले त्यो पछि चाहिँ अहिलेसम्म बिचरा ऊ त्यहाँपछि म मेरो घरको वरिपरि पनि आएको छैन।
दुई पटक प्रदेशसभा सदस्य भएका उनी यो अवधिमा 7 पटक प्रदेश मन्त्री बने, जसका लागि पटक पटक राजनीतिक पार्टी परिवर्तन गरे। नेपाली काङ्ग्रेस, राप्रपा, नेकपा एमाले, नेकपा हुँदै कहिले स्वतन्त्र पनि हुँदै आएका दिपक मनाङ्गेले 2079 सालको 19 मङ्सिरमा नेकपा एकीकृत समाजवादी रोजे, त्यो पनि एक थान मन्त्रीका लागि। अध्यक्ष माधव कुमार नेपालबाट अबिर र माला लगाएर उनी पार्टी प्रवेश गरे। मन्त्री पद पाउँदा उनले पार्टी छाड्नु परे राजनीति नै छाडिदिन्छु भनेर अभिव्यक्ति समेत दिन भ्याएका थिए। तर उनले पछि एकीकृत समाजवादी त्यागे, तर राजनीतिलाई भने त्यागेनन्।
मन्त्री नपाएर पार्टी छोड्ने होइन, मन्त्री पाएन भने पार्टी छोड्ने कुरा छैन, राजनीति नै त्यागिदिन्छु मैले। मन्त्री पाउँदैन भने होइन, यो पार्टीभन्दा पछि पार्टी जानु पऱ्यो, म राजनीति छोडिदिन्छु।
2081 सालको साउनमा गण्डकी प्रदेशका भौतिक पूर्वाधार मन्त्रीको हैसियतमा राजिव गुरुङ फेरि चर्चामा आउँछन्। कहिले खेलकुदका पदाधिकारीलाई लात्ताले हानेर त कहिले मन्त्रालयका कर्मचारी कुटेर बारम्बार विवादमा आइरहने मन्त्री मनाङ्गे भित्री वस्त्र गन्जी मात्रै लगाएर मन्त्रालय गएपछि सबैजना आश्चर्यमा पर्छन्। मन्त्रालयकै केही व्यक्तिबाट सार्वजनिक भएको यो फोटो सामाजिक सञ्जालमा भाइरल नै बन्यो, जहाँ नागरिक अगुवा तथा सर्वसाधारणहरूले मर्यादा विपरीत गन्जी मात्रै लगाएर मन्त्रालयमा गएको भन्दै आलोचना समेत गरेका थिए। 2081 सालको भदौ 17 गते उनको भागमा वन तथा वातावरण मन्त्रालय पर्न गयो, तर उनले वन मन्त्रालयमा सन्तुष्टि जनाउन सकेनन्। बरु मन्त्रालय नै बेचिदिने भनेर उनले दिएको यो अभिव्यक्ति अहिले पनि चर्चाकै विषय बनिरहेको छ। साँच्चै नै भन्नुपर्दा दिपक मनाङ्गेले बोलेको यो भनाइले नेपालको मन्त्री पद र मन्त्रालय रकममा किनबेच हुँदो रहेछ भन्ने उदाङ्गो बनाइदिएको छ।
होइन, मैले मन्त्रालय बेच्दैछु, अब कङ्ग्रेसले 1.5 करोड दिन आइसक्यो, अब एमाले मैले 3 मागिरहेको छु, मन्त्रालय नभने पैसा लिने प्लान छ है। मन्त्रालय होइन, मन्त्रालय बेचिदिने, अब अहिले यहाँ त पैसावाला छ नि त, मन्त्री नपाएको धेरै छ बिचरा, तर दिने कि भन्ने प्लान गरिरहेको छु। अब खै कङ्ग्रेसले 1.5 भन्दा दिएन यार, त्यही त टेन्सन।
यो विषयले संसदमा समेत प्रवेश पायो। के मन्त्रालय र सांसद पद किनबेच नै हुने गरेको छ त भन्ने एक खालको बहस सिर्जना गरिदियो। प्रतिनिधि सभा बैठकमै सांसदहरूले यो विषय उठाएका थिए। कतिपयले राजिव गुरुङले तितो सत्य बोलेको र नेपालको राजनीति नै यसै गरी चलिरहेको भनेर भन्न समेत भ्याए।
गण्डकी प्रदेशमा त मन्त्रीको पदै लिलामीमा चढ्यो सभामुख महोदय, यो के हो?
मन्त्रीको पद पैसामा बिक्री गर्न सुरुवात गरेको हो कि होइन? यस्ता अभिव्यक्ति किन आउँछन्?
यसरी मन्त्री पद नै फालाफाल किन बेचाबेच गर्ने चाहिँ किसिमको पद्धति हुँदो रहेछ।
उनै राजिव गुरुङले प्रदेशसभा सदस्यको आफ्नो दुई कार्यकालको अवधिमा भयभरका सबै राजनीतिक दल समेत चहारेर भ्याए। सुरुमा नेपाली काङ्ग्रेस, त्यसपछि राप्रपा, नेकपा, नेकपा एमाले, नेकपा एकीकृत समाजवादी सबै राजनीतिक दललाई उनले चास्नी बनाएर छाडे। अन्तिममा यो देशको सांसद पद र मन्त्रालयलाई एउटा भाउ दिएर मन्त्री पदबाट बिदा भए। सबै राजनीतिक दलबाट टाढा बसेर स्वतन्त्र सांसद बने। तर कुनै न कुनै राजनीतिक दलको आवरणमा बस्दा मन्त्रीको स्वाद फेरिरहेका मन्त्री मनाङ्गे अहिले लुकेर हिँडिरहनु परेको छ। सम्भवतः कुनै न कुनै राजनीतिक दलको काखीमा उनी बसिरहेको भए सर्वोच्चले उनलाई दोषी ठहर नगर्न पनि सक्थ्यो, अर्थात् यो फैसला अलि ढिला आउन पनि सक्थ्यो। जे हुनु भइसक्यो, सर्वोच्च अदालतले समेत दोषी ठहर गरेसँगै उनी अहिले सम्पर्कविहीन भएका छन् भने उनलाई खोजेर ल्याएर जेलभित्र राख्ने तयारी हुँदैछ।